यहाँ तिन खाले छ सर।
जस्तो तिन खाले भनेको कस्तो कस्तो खाल?
एउटा काँडे छ, हजुर, एउटा चिल्लो खालको छ, एउटा हजारिया भन्ने छ, हजारिया हो।
हजुर। ए,
फाइदा छ सर, गर्न सक्छ।
यसलाई लगानी कति? लु यति हामीले यहाँ माझ देखायौँ, यो तपाईँको हरियो देखेको सबै यो माझभरिमा कति लगानी लाग्यो होला? यसो अनुमानित हुन्छ नि।
त्यस्तै 4-5 हजार लाग्यो सर खेतालाको। मलेसिया बसेको म 4 वर्ष बसेँ सर।
कति वर्ष बस्नु? अब जाने कि नजाने?
अब त जान्न सर, भयो। होइन 30 होइन, 20 देखि 25 मान्छे फल्छ होइन, तर पानी मिल्नुपर्छ उसलाई, सिजन उयो हुनुपर्छ।
हजुर।
सिजन पऱ्यो भने नभए कतिले चाहिँ गर्दैनन्, तर म चाहिँ त्यस्तो सोच राखिनँ सर।
तपाईँका गाउँघरका तपाईँका साथीभाइहरू कतिको कृषिमा लागेका छन्?
खासै छैन, सबै विदेशै हुनुहुन्छ। हामी चाहिँ गोठे मलै हाल्छौँ हाल्न अहिलेसम्म।
बाहिरको युरिया सिउरिया हाल्नुहुन्न?
हाम्रो चिया अर्ग्यानिक हो, त्यही भएर बाहिरको मल हाल्न पाइँदैन सर।
ए, चिया पनि लाउनुहुन्छ भने चिया कतिमा लाउनु भएको थियो?
हजुर, चिया पनि छ हाम्रो। चिया हाम्रो 4-5 रोपनीमा छ सर।
भनेपछि त अघि भनेको 6 लाखभन्दा नाङ्ने रहेछ सबै गर्दा। सर्वप्रथम यहाँलाई नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार, मेरो नाम बद्री अर्याल हो, रोङ 3 कोलमुङ इलाम।
यो ठ्याक्कै ठाउँलाई के भन्छ? कोलबुङ्गे लाम।
हजुर, उमेरले म 42 साले मान्छे हो।
उमेरले कति पुग्नुभयो? 42 साले मान्छे भनेपछि 40 नागियो।
हजुर हजुर हजुर
खासमा आज तपाईँको बारीमा केही देखेर हामी छिरेका, इस्कुस लाउनु भएको छ, तलैबाट देखियो।
हजुर हजुर हजुर।
के के छन् सर अहिले बारीमा?
हाम्रो बारीमा इस्कुस छन्, आलु छ, सिमी छ, अदुवा छन्।
ए, विशेष तपाईँलाई किसान भन्न मिलो।
हजुर हजुर,
हामी एकछिन गफ पनि गरौँ अनि बारी पनि हेरौँ न।
हुन्छ हजुर
अगाडि तपाईँलाई लगाएँ, हजुर सँगसँगै बोल्दै बोल्दै कति जतिमा इस्कुस लाउनु भएको छ सर अहिले?
हजुर, सिधै हजुर हजुर। हाम्रो सर मलाई यति उति चाहिँ थाहा भएन, तर यतिमै हो सर इस्कुस लगाएको, यहाँ र यहाँ माथि हो।
लगभग 5-6 रोपनी छ।
छ लगभग।
यो इस्कुस लाउनु भएको कहिलेदेखि हो थाहा छ?
हामी यो त धेरै वर्ष भयो सर,
अनुमान तपाईँलाई यसो याद छ?
म 16-17 वर्ष हुँदादेखि लगाएको हो सर।
भनेपछि 20-30 वर्षै भयो भन्दा पनि मिलो।
हजुर हजुर,
वर्षेनी लाउनुहुन्छ?
होइन होइन, 2-2 वर्षमा।
2-2 वर्षमा।
हजुर हजुर।
यो इस्कुसको पनि जात हुन्छ अरे, यो कुन जात हो? एउटा काँडे हुँदो रहेछ।
एउटा काँडे हुन्छ, एउटा उयो हुन्छ, के अरे उयो फल्ने हौ, नामै बिर्सेँ सर मैले।
यो देखिएको सबै
काँडे यो चाहिँ हाम्रो राम्रो जातको इस्कुस हो।
ए मिठो जातको।
हजुर हजुर। यहाँ तिन खाले छ सर।
जस्तो तिन खाले भनेको कस्तो कस्तो खाल?
एउटा काँडे छ, हजुर, एउटा चिल्लो खालको छ, एउटा हजारिया भन्ने छ, हजारिया हो त्यो।
हजुर। ए,
ऊ त तलको चाहिँ हजारिया पर्छ, यहाँको काँडे पर्छ, यहाँ बिचमा छ चिल्लो भएको सर।
तलको हजारिया अनि काँडे, यो वारपारे एउटै माछमा सबै लाउनु भएको छ।
हजुर हजुर। यहाँमा
यो कहिलेदेखि फल्न सुरु गरेको यसपालि चाहिँ?
यो हाम्रो जेठदेखि हो सर, जेठ अन्तिमदेखि।
जेठदेखि फलेको, जेठ असार साउन भदौ असोज कार्तिकसम्म फल्दैछ।
हजुर,
यसले भाउ पाउँदैछ?
जेठ असारमा पाएको हो सर।
जेठ असारमा यसलाई कसरी बेच्नुभयो?
हामीले 12-13 यहाँ मनको।
केजीको 1300 मनको।
हजुर हजुर, मन। हजुर, टिकमा बेच्नुभयो त्यो चाहिँ थाहा भएन।
तपाईँको परिवार कतिजना पो हुनुहुन्छ?
हाम्रो परिवार भनेको बुवा र आमा, मेरो दुईवटा छोरी, 5 जनाको परिवार।
5 जनाको परिवार हुनुहुन्छ।
हजुर,
1300 मनले बेच्दै आएको इस्कुस अहिले कसरी भेट्दैछ भाउ?
अहिले त 500-600 सर घट्यो।
घटो। सरदर हिसाब गर्दाखेरि
हाम्रो भदौसम्म राम्रो भाउ भेटेको सर,
भदौसम्म, भदौमा कति भेटो?
भदौमा 700-800 भेट्यो।
भदौमा पनि 800 भेटो।
हजुर हजुर,
यो खासमा इस्कुसमा फाइदा छ?
फाइदा छ सर, गर्न सक्छ।
यसलाई लगानी कति? लु यति हामीले यहाँ माझ देखायौँ, यो तपाईँको हरियो देखेको सबै यो माझभरिमा कति लगानी लाग्यो होला? यसो अनुमानित हुन्छ नि।
त्यस्तै 4-5 हजार लाग्यो सर खेतालाको,
खेतालाको 4-5 बाँस घरकै, अरू जन घरकै, अलिकति बाहिरका लागि हो।
घरकै बाँसो सर। बाहिरको थोरै पर्मेली लाग्यो,
अहिलेसम्म तपाईँलाई याद छ यो इस्कुस कति मन जति बेचियो होला यहाँसम्म आइपुग्दा?
त्यो त यकिन थाहा भएन सर।
तर पनि एक टिपाइमा कति?
होइन, अब एक टिपाइमा हामीले जेठ असार साउनमा हामीले 22-23 कट्टा बेचेका थियौँ।
22-23 कट्टा बेच्नुभयो भनेपछि भदौ असोज कार्तिक 20
हजुर, त्यहाँदेखि यताको चाहिँ यकिन थाहा छैन, हिसाब गर्नै जानुपर्छ साउसँग।
भनेको इस्कुसले राम्रै फाइदा रहेछ।
राम्रै फाइदा छ सर।
3 जातका इस्कुस लाउनु भएको छ।
हजुर हजुर,
3 जातमा सबैभन्दा मिठो चाहिँ कुन हो?
मिठो चाहिँ यो काँडा होइन, चिल्ले खालको चाहिँ हो सर।
यहाँ एउटा चिल्लो, ए यो काँडे हो।
यो चाहिँ काँडै भयो होइन। हजुर, चिल्ले खालको अलिक तल छ उयसमा।
ए त्यो चाहिँ निकै मिठो हुन्छ।
त्यो चाहिँ मिठै हुन्छ।
जे होस्
हजारिया पनि मिठो हुन्छ सर।
उसिनेर खान मिल्ने कुन हो?
हजारिया उ त्यो तल्लो।
ए हजारियालाई चाहिँ उसिनेर।
हजुर, सानो खालको हुन्छ, त्यसलाई काटेर अनि उसिनेर खाँदाखेरि मिठो हुन्छ सर।
ए तपाईँ अहिलेसम्म विदेश जानुभएको छ कि छैन?
विदेश गइरहेको सर, म मलेसिया बसेको।
कुन देश बस्नु हो? कति वर्ष बस्नु?
म 4 वर्ष बसेँ सर।
अब जाने कि नजाने?
अब त जान्न सर, भयो।
किन तपाईँलाई खेतीपातीमा रमाउने
म यतै खेती गर्ने सर। हजुर, उहाँ गर्ने दुःख यहाँ गर्दा नि हुँदो रहेछ भनेर हजुर,
हुँदो रहेछ? तपाईँलाई के लाग्यो यहाँ कसरी चाहिँ उहाँ यहाँ राम्रो हुँदो रहेछ, उहाँ त्यस्तो रहेनछ भन्ने चाहिँ कसरी लाग्यो?
उहाँ पनि त यति नै दुःख गर्नु पर्दो रहेछ सर।
कति घन्टा काम गर्नुहुन्थ्यो?
उहाँ त 12 घन्टा बा अर्काको देशमा अर्काको खटाइमा।
अर्काको काम 12 घन्टा काम गर्दा कति पैसा आउँथ्यो महिनामा?
मेरो यहाँको नेपालको 70,000 जति हुन्थ्यो सर।
अहिले त्यो पैसा यहाँ बस्दैछ सबै थोक गरेर बस्छ नि, परिवारसँग बसेर।
मजाले सर बस्छ परिवारसँग आफ्नो घरमा खाएर राम्रो बस्छ सर।
गाईबस्तु पनि राख्नुभयो होला।
गाईबस्तु हाम्रो 2 माउ छ, 3टा छ सर।
दुध बेच्नुहुन्छ?
हजुर, अहिले हाम्रो चाहिँ घटेर 9-10 लिटरमा भएको छ, 15-16 लिटर बेच्थ्यौँ।
कति बेच्नुहुन्छ अहिले? कसरी लिटर बिक्छ यहाँबाट दुध?
53 रुपियाँ छ सर अहिले।
तपाईँको इस्कुसको माछ सर देखायौँ, सिमी पनि लागेको छ, आलु पनि भन्नुभयो, हेर्न मिल्छ?
हजुर हजुर, निकै माथि जानुपर्छ सर।
ए निकै माथि जानुपर्छ।
हजुर, हेर्न मिल्छ जाने जाउँ।
जाउँ न एकछिन, जाउँ न, तपाईँसँग एकछिन बोल्न मन लाग्यो।
यहीँबाट छाडो जानु चढ्न सक्नुहुन्छ तपाईँ?
म पनि तपाईँ चढेको ठाउँमा यसो चढौँला न।
ए ल आउनु।
आलु चाहिँ अहिले कति
आलु चाहिँ भर्खर हामीले 1 मन रोपेको सर।
एक मन रोपेको? कुन जातको आलु?
यो बिटे भन्छ सर, राखेको।
ए रातो आलु हो।
हजुर, रातो आलु होइन, हामीले माथि पहाडबाटै ल्याएको हो सर।
यो बिउ तलैबाट ल्याउनुहुन्छ कि पहाडबाटै ल्याउनु भयो?
हजुर, राँकेबाटै।
बिउ किन्दा कसरी पर्छ?
हामीले यसपालि 3000ले किन्यो सर।
3000ले मनको?
मनको
त्यसले
एकछिन बस है।
त्यो आलुले फाइदा गर्छ कि के छ त्यसको? कहिले रोप्नु भएको?
हामीले रोपेको आज हप्ता दिन भयो सर।
ए हप्ता दिन भयो।
हजुर, पानी पाइयो भने प्रशस्ति फाइदा हुन्छ सर।
पोहोरको साल पनि यही आलु लाउनु भएको थियो?
पोहोर चाहिँ झापाको लगाएको थियौँ, पोहोर भएन, अनि यसपालि पहाडको लगाएको सर।
ए एक मन आलुमा नि बिउमा राम्रो फलो भने कति मन जति आलु फल्दो रहेछ?
हजुर, 20-25 मन लगभग त्यस्तै जान्छ सर, मल पानी मिल्यो भने।
25-30 मन फल्दो रहेछ।
हजुर हजुर
यहाँ तपाईँहरूले आफ्नो बारीबाट आलु पछि निकाल्दा कसरी मन जति बेच्नु भएको छ?
हजुर।
सस्तोमा कसरी, महँगोमा कसरी?
पोहोर परार चाहिँ हामीले सस्तोमा भनेको 1600ले बेचियो होला।
1600 रुपियाँ मन।
हजुर, पोहोर बेचिएन सर।
ए जस्तो एक मन बराबर 30 मन आलु फलो भने
सर पानी मिल्यो भने होइन, 30 होइन 20देखि 25 मन चाहिँ फल्छ होइन, तर पानी मिल्नुपर्छ, उसलाई सिजन उयो हुनुपर्छ।
हजुर
सिजन पऱ्यो भने, नभए चाहिँ गाह्रै छ। 15-16 मन चाहिँ फल्छ।
सिजन र पानी मौसम मिलेन भने पनि 15-16 मन चाहिँ फलो।
मिल्यो भने फलाउन सकिन्छ। हजुर,
अब राम्रोसँग मिल्यो भने चाहिँ फेरि 25 मन जति
फलाउन सकिन्छ।
भनेपछि त गजबले खेती गर्नुभएको रहेछ तपाईँले।
गरेकै छ सर।
यो माछ पनि तपाईँकै हो इस्कुसको?
हजुर, यो हाम्रै हो सर।
रुखमा पनि चढ्या रहेछ।
यो चाहिँ अलिक ढिलो फल्ने खालको हो।
यो चाहिँ कहिले लगाउनु भएको, अहिले फल्या छ कि छैन?
यो चाहिँ भर्खर सुरु हुँदैछ। यो लगाएको भनेको हामीले वैशाखतिर हो सर।
यो कुन जातको हो? अघि काँडे के भन्दै हुनुहुन्थ्यो,
यो पनि चिल्ले खालको हो, तर ठुलो खालको, ठुलो यसको ठुलो दाना छ सर।
एउटै 1 किलो हुने खालको हो कि क्या हो?
हजुर हजुर, एउटै 1 किलो हुने खालको। हजुर, एउटै 1 किलो हुने खालको।
ए यहाँ हामीले देखि पनि राखेका छौँ। यो चाहिँ भर्खर सुरु गरेको, यसको बेच्नु भएको छ कि छैन अहिलेसम्म?
आज एक कट्टा पठाइयो सर।
यो पनि एउटै भाउ हो।
यो चाहिँ कसरी दिन्छ थाहा छैन।
यो लाँदा बिर्तामोडै झार्छन्
बिर्तामोड बुधबारे।
बुधबारे।
हजुर,
तपाईँका घरमै व्यापारी आउँछन् कि आफू पुर्याइदिनुपर्छ?
मेरै काका हुनुहुन्छ, कान्छा।
ए आफै लानुहुन्छ काकाले?
हजुर, कान्छा काका।
यो गाउँभरिका भेला पारेर लानुहुन्छ क्या?
सबै उहाँले लानुहुन्छ।
ए भनेपछि उहाँले त दिनै पो कुदाउनुहुन्छ होला।
आइतबार, बुधबार, शुक्रबार लानुहुन्छ, 3 दिन लानुहुन्छ, सबै लानुहुन्छ।
3 दिन चाहिँ गाउँभरिका सबै भेला पारेर अनि तल झार्नुहुन्छ।
हजुर हजुर, तल झार्नुहुन्छ।
पैसा पनि,
बुधबार बुधबार लानुहुन्छ, आइतबार लानुहुन्छ।
पैसा खाइदिएला अर्काले भन्ने पिरै रहेनछ।
पिरै छैन सर।
नभए त
खानुहुन्छ नि अलिअलि, अब व्यापार गर्ने मान्छेले थोरै चाहिँ।
होइन, नाफा खानु त भिन्दै पाटो, कसैले त साउै खाइदिन्छन् अरे नि त।
हजुर हजुर, पैसा खानु भएको छैन सर, हाम्रै काकाले लानुहुन्छ।
काकाले गर्दाखेरि ढुक्क भएको छ।
हजुर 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 हजुर।
यो परदेश पनि बसेर आउनुभयो, बिहे कति सालमा गर्नुभयो?
बिहे गरिवरी गएको सर म।
भनेपछि बिहे गरेको निकै भयो।
मेरो छोरी 13 वर्षकी भई।
ए जिन्दगी के रहेछ हो सर यो तपाईँको भोगाइमा?
जिन्दगी त के र खोइ के भन्नु र सर, अहिले भोगाइ हो, जिन्दगी राम्रै हो।
भोगाइ हो। धेरै मान्छेले चाहिँ युवाले कृषि गर्नु हुँदैन भनेर कामै गर्दैन।
कतिले चाहिँ गर्दैनन्, तर म चाहिँ त्यस्तो सोच राखिनँ सर।
तपाईँका गाउँघरका तपाईँका साथीभाइहरू कतिको कृषिमा लागेका छन्?
खासै छैन, सबै विदेशै हुनुहुन्छ।
सबै विदेशै हुनुहुन्छ?
हजुर, मसँगैको मान्छे चाहिँ विदेशै छन्, मदेखि अब माथिको चाहिँ यतै यतै हुँदी हुनुहुन्छ,
यतै छन्। तपाईँभन्दा सानो उमेरका, तपाईँभन्दा पछिल्लो ब्याचका मान्छेहरूले त कृषि त्यति गरेको देख्नु भएको छैन, सबै बाहिर।
सबै बाहिर हुनुहुन्छ। हजुर हजुर, विदेशै।
अब तपाईँ चाहिँ जान्न भन्नुहुन्छ?
म चाहिँ नजाने सर, अब म 4 वर्ष बसेर आएँ, म यहीँ खेती गर्ने, गाई पाल्ने।
हजुर। तपाईँलाई विदेश चाहिँ किन नराम्रो लाग्यो?
होइन सर, धेर खटिनु पर्ने, दुःख धेर गर्नु।
चाहिने भन्दा धेर खटाइ पर्यो, खटाइ अनुसारको पैसा आएन।
हजुर हजुर, पैसा आएन।
त्यति खर्च चाहिँ उहाँ 1-1.5 लाख आएको भए
म उहीँ जान्थेँ, त्यति खट्दाखेरि 70,000 मात्रै आउँछ भने किन उहाँ जाने सर, यही दुःख गर्दा हुन्छ भनेर नगएको।
छोरा छोरी परिवार सबै यहीँ बसेर बा आमासँग बसेर मै ल्याऊ, ए दुध दुध तताओ भनेर खान पाइन्छ भने किन हो?
परिवार बा आमा बसेर दुध ल्याऊ। हजुर हजुर हजुर, किन जाने अर्का देशमा गाली खान भनेर सर।
समग्रमा आलु, इस्कुस अनि अरू अरू पनि लाउनु भएको छ, गाईको दुध पनि बेच्नुहुन्छ।
हजुर
यो सबै मिलाउँदाखेरि अब आजको आजै त हिसाब ननिकालौँ, तर वर्षभरिमा 7-8 लाख रुपियाँ निक्लिन्छ।
हजुर, अलिक निक्लिँदैन
कति जति चाहिँ निक्लिन्छ होला? 6 लाख,
त्यस्तै, 4-5 लाख 6 लाख त्यस्तै निक्लिन्छ।
6 लाखसम्म निक्लिन्छ।
हजुर हजुर
6 लाख भनेको राम्रो कमाइ हो होला, एकमुष्ट पैसा नहोला, तर पैसा आइरहने बाटो त हो नि त।
हजुर हजुर, आइरहने बाटो चाहिँ हुन्छ, गर्न सक्नु चाहिँ पर्यो।
प्रकृतिसँग भिज्दाखेरि आफूलाई पनि राम्रो हो।
हजुर,
मल चाहिँ यहाँ
हामी चाहिँ गोठे मलै हाल्छौँ हाल्न अहिलेसम्म।
बाहिरको युरिया सिउरिया हाल्नुहुन्न?
हाम्रो चिया अर्ग्यानिक हो, त्यही भएर बाहिरको मल हाल्न पाइँदैन सर।
ए चिया पनि लाउनुहुन्छ भने चिया कतिमा लाउनु भएको थियो?
हजुर, चिया पनि छ हाम्रो, चिया हाम्रो 4-5 रोपनीमा छ सर।
भनेपछि त अघि भनेको 6 लाखभन्दा नाङ्ने रहेछ सबै गर्दा।
होइन त्यो त
हजुरले भन्न नखोजे मात्रै होला, तर कच्चाकुचो गर्दा अलि नाङ्ने देखियो।
हुनसक्छ।
तपाईँ घरको एक्लो छोरो?
हामी दुईजना छौँ, दाजु खस्नु भएको।
ए दाजु खसेको निकै भयो,
हजुर, 2-3 वर्ष भयो सर।
3 वर्ष।
हजुर
अहिले छोरो तपाईँ मात्रै, दिदी बहिनी हुनुहुन्छ?
हजुर, दिदी एकजना मेरो सकेको, धुलाबारी धुलाबारी।
बिहे गरेर दिइसक्नुभयो। कुन ठाउँ दिनुभएको याद? ए झापाको दोलाबारी।
हजुर,
आउनुहुन्छ माइत?
आउनुहुन्छ नि आफ्नो माइत नआएर कहाँ जान्छ।
भान्जा भान्जी छन्?
भान्जी दुईजना, भान्जा एकजना।
ए अब फेरि विदेश जाओ केटा, अब यो घरमा के गर्छस् भन्नु न बुवाले?
हाम्रो बुवा त विदेश त जा त कहिले नजाँदै नजा भन्नुहुन्छ।
जाँदै नजा भन्नुहुन्छ। तिमीहरू विदेश विदेश भन्छौ।
वा कामै छैन किन जानु, उहाँ गर्ने दुःख यहाँ गर्दा हुन्छ भन्नुहुन्छ। जानै दिनुभएको थिएन पहिला पनि, मेरै जबरजस्तीले गएको हो सर।
ए पहिला पनि तपाईँलाई विदेश जान दिनु भएन, तपाईँ आफ्नो हुटुटीले लाग्नुभयो,
भएन भएन, आफ्नै म आफ्नै कस्तो न हुन्छ भनेर गएको सर।
पछि आउँदाखेरि नजा भनेकै त हो नि भन्नुभयो होला।
न भन्नुभयो नजा किन जानु, त्यति दुःख गर्दा यहीँ हुन्छ भन्नुभएको।
हो। बारीमा इस्कुस अनि आलु अनि चिया अनि गोठमा गाई, अरू के के छन्?
हजुर, चिया गाई अदुवा छन्, साग साग छन्, त्यस्तै हुन्छ।
अदुवा चाहिँ अदुवा निकै पर पर्छ।
अदुवा त हाम्रो निकै पर पर्छ सर। हजुर,
कति रोपनी जतिमा होला अदुवा?
एक रोपनीमा जति छ थोरै रोपेको छ सर।
एक रोपनीमा कति बिउ लाग्छ?
बिउ त लागिहाल्छ नि 4-5 मन।
4-5 मन लाग्छ।
हजुर हजुर,
मजाले फल्यो भने एक रोपनीमा कति फल्छ?
मजाले फल्यो भने 7-8 मन फल्छ सर, एक मनको मनको।
फल्छ मनको 7-8 मन फल्छ।
मजाले फल्यो भने
साह्रै सस्तो भाउ भयो भने कसरी लान्छ यहाँबाट
त्यो त 700-800 1000सम्म लान्छ।
मनको?
हजुर हजुर,
भनेपछि आम्दानी राम्रो फल्यो भने त्यसले पनि ठिकै दिने रहेछ।
राम्रो दिन्छ।
एक रोप यसपालि इस्कुसले मोटामोटी तपाईँहरूलाई 2.5-3 लाख रुपियाँ दिएछ क्या,
यसपालि इस्कुसले राम्रै दियो, लगभग दिनुपर्ने हो।
अझै फल्दैछ।
हजुर, अब भाउ भेट्दैन नि त सर।
अब भाउ भेट्दैन, तैपनि एक किसिमको पैसा त आयो।
हजुर,
अब आगोले साह्रै निराश त बनाएन नि त।
अह अह गयो भने पनि घाटा छैन सर।
500 600ले नि गयो भने पनि बारीमा मल बनाउनु भन्दा बजार पठाएकै राम्रो हो।
राम्रो। हजुर
जिन्दगीको यत्रो उमेरमा आइपुग्नुभयो, छोराछोरी पनि जन्मिए, बुवालाई पहिला हाम्रो उमेरमा देख्दा हामी ठुला कति ठुला बुवा जस्तो देखिन्थ्यो, अहिले आफै ठुलो भइयो।
हजुर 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 हजुर।
के छ अगाडिको योजना, के छ तपाईँको?
अगाडिको केही पनि छैन सर खासै, अब घरमै बस्ने, यहीँ दुःख गर्ने, बाबुआमासँग रम्ने,
घरमै बस्ने, विशेष गरी अब विदेश नजाने,
नजाने सर।
4-5 लाख रुपियाँ कमाउनु चाहिँ विदेश गइँदैन, त्यही होइन त?
हजुर सर। हजुर।
अब लागु तल यताबाट जान्छ घर।
यहाँबाट जान्छ सर।
लु भनेपछि तपाईँ कृषिमा खुसी हुनुहुन्छ भन्न मिलो मैले?
म कृषिमा खुसी छु सर।
तपाईँले सिजन सिजनमा जस्तो इस्कुसदेखि बाहेक अरू के के लाउनुहुन्छ हौ?
सिजनमा हामी साग लाउँछौँ, कोपी लाउँछौँ।
त्यो पनि तलै झार्नुहुन्छ होला।
हजुर, तलै झापै, यहीँ नभए यहीँ पनि बेच्छौँ, झापै झार्छौँ सर।
ए गाई पनि तपाईँले भनेका यिनै हुन्?
हजुर, यहीँ छ नि।
यो दुइटै दुध दिने?
हजुर,
कति दिन्छन् यी दुइटाले? यसले कति दिन्छ, यसले कति दिन्छ?
उसले 12 लिटर दिन्छ सर बिहान बेलुकाको।
12 लिटर दुध यसले दिन्छ।
हजुर, यसले 10 पुऱ्याउँछ।
यसले यी दुईटा बाछा यसैका हुन्।
हजुर,
यो अहिले यहाँ दुधको भाउ कसरी छ हौ?
53 रुपियाँ 54 भनौँ न लगभग।
डेरी पुर्याउनु पर्यो, नजिकै छ डेरी?
हजुर, यही तलतिर नजिकै।
ए भनेको दिनको 10 लिटर दुध अहिले पनि जाँदैछ।
हजुर।
धेरै भयो भने 16सम्म जान्छ भन्नुभयो।
पहिला पछि थकाउटो हुँदै गयो, त्यो भएर चाहिँ जाँदैन, 9-10 लिटर जाँदैछ सर।
निकै व्यस्तताका बावजुद पनि तपाईँसँग एकछिन गफ गरियो।
हजुर
जानुपर्ने थियो पारी, ठ्याक्कै मैले भेटेँ।
हजुर
एकछिन गफ गरौँ भन्दा मानिहाल्नुभयो, गफ पनि गरियो।
हजुर
अन्तिममा चाहिँ अलिकति यता फर्किदिनु ल। अन्तिममा चाहिँ यो देशमा धेरै मान्छेहरू कृषि गर्नै खोज्दैनन्, तपाईँलाई के लाग्छ, गर्नुपर्छ कि पर्दैन कि?
हजुर। गर्नुपर्छ नि सर, आफ्नो देशमा पसिना बगाउनुपर्छ, गर्नुपर्छ, खानुपर्छ। अर्का देशमा कति दुःख गर्ने।
कसरी गर्दा चाहिँ कृषि राम्रो हुन्छ होला? तपाईँले धेरै वर्षदेखि गर्दै हुनुहुन्छ, कृषिमा कसले सहयोग गर्यो भने के हुन्छ, आफूले कसरी गर्ने भन्ने अलिकति
हजुर, परिवारले सहयोग गर्नुपऱ्यो, गाउँकोले सहयोग गर्नुपऱ्यो।
पर्यो,
हजुर, यस्तो गर्दा यस्तो हुन्छ भनेर सुझाव दिनुपऱ्यो, शिक्षा लिनुपऱ्यो अरूबाट।
शिक्षा लिनु पर्यो। राज्यले जसो वार्डले नगरले केही हेरेको छ, गाउँपालिकाले आफूले जे जे गर्दै हुन्छ गर्दै हुन्छ।
छैन सर, अहिलेसम्म छैन। हजुर हजुर,
म अब तपाईँलाई धेरै समय अल्मल्याउँदिनँ, मैले सोध्न छुटाएका यो चाहिँ मलाई भन्न पाए हुन्थ्यो भन्ने केही छ?
छैन सर।
लगभग सकिए।
हजुर,
समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस् त सर।